दर्शकबिन नमस्कार। नेपाल टेलिभिजन कोलपुर प्रसारण केन्द्रबाट नियमित साता प्रसारण रहेको कार्यक्रम स्थानीय विकासमा दाङको देउखुरीबाट यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, स्थानीय विकासमा हामी सहरदेखि गाउँका कुना कुनासम्म पुगेर कार्यक्रम ल्याएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। दर्शकबिन, स्थानीय विकासको यो अङ्कमा आज हामी जनताको अपेक्षा र प्रदेश सांसदको भूमिकाको विषयमा यहाँहरूमाझ उपस्थित भएका छौँ। आजको कार्यक्रममा 5 नम्बर प्रदेशका माननीय सांसद इन्द्रजित थारू आज हाम्रो सामु हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
जनताका थुप्रै अपेक्षाहरू छन्।
हजुर,
यहाँ चाहिँ प्रदेशको मान्य हुनुभएको छ।
हजुर,
जनताका इच्छा चाहना र अपेक्षाहरूलाई परिपूर्ति गर्नका निमित्त यहाँले कस्तो काम गर्दै हुनुहुन्छ?
अहिले सङ्घीयता लागू भइसकेपछि प्रदेश सरकारले जनता 5 नम्बर प्रदेशको समस्याहरूलाई अध्ययन गर्दै र त्यसको समाधान गर्नको निमित्त अहिले नीतिगत क्षेत्रमा खास गरिकन समग्रमा हामीले 5 नम्बर प्रदेशका जनताहरूको समस्या समाधान गर्नको निमित्त के गर्न सकिन्छ भनेर 12वटा जिल्लामा सुझाव सङ्कलनको काम पनि अगाडि बढाइराखेको छ। र यसको सँगसँगै 75-76 सालको आर्थिक वर्षभित्रको जुन हाम्रो 9 अरब को कार्यक्रम छ त्यसलाई कार्यान्वयनको चरणमा पनि अहिले हामी तीव्रताका साथ अगाडि बढिराखेका छौँ। र यो आर्थिक वर्षको हाम्रो कार्ययोजना हेर्नुभयो भने जनताको मागको आधारमा खास गरिकन भौतिक पूर्वाधार क्षेत्रलाई पहिलो प्राथमिकता दिएर बजेट विनियोजन भएको छ। त्यसपछि दोस्रोमा कृषि क्षेत्रलाई दोस्रो प्राथमिकतामा राखेर हामी अगाडि बढिराखेका छौँ। त्यसपछि तेस्रोमा पर्यटकीय क्षेत्रलाई प्राथमिकता दिएर हाम्रो बजेट विनियोजन गरेर हामी अगाडि बढिराखेका छौँ। र अहिले यहाँ आजको दिनसम्म आइपुग्दाखेरि प्रदेश सरकारले आफ्ना कामकाज गर्ने शाखा प्रशाखाहरू स्थापना गरिसकेको छ र सबै शाखा प्रशाखाहरूमा प्रदेश सरकारले आर्थिक अख्तियारी दिएर ती शाखा प्रशाखाहरू अहिले फिल्डमा सर्वे, इस्टिमेट र डिजाइन गर्दै हिँडिराख्नु भएको छ। र पौष महिनाभित्रमा हामीले सबै योजनाहरूको टेन्डर गरिसक्ने भनेर 5 नम्बर प्रदेश सरकार अगाडि बढिरहेको अवस्था छ।
सरकार अहिले समृद्धिको यात्रामा अगाडि बढिरहेको छ। यहाँको निर्वाचन क्षेत्रलाई समृद्धिको यात्रामा डोर्याउनका निमित्त त्यस्तो योजना होला नि तपाईँको?
छ, पक्कै पनि छ। किनभने अहिले हाम्रो नेपालभित्र र जुन प्रकारको राजनीतिक अस्थिरता थियो त्यो समाधान गरिसकेपछि जनताले पनि स्वाभाविक रूपमा समृद्धिको अपेक्षा गर्नुभएको छ र हामी राजनीति गर्नेहरू र जनताले आफ्नो प्रतिनिधिको रूपमा निर्वाचित गरिसकेपछि सपना नहुने कुरा होइन। र अहिले हाम्रो यो देउखुरीको विकासको निमित्त खास गरिकन देउखुरी विकासको मेरुदण्डको रूपमा अहिले हामीले यो कल्याणकोटदेखि गोठुवा हुलाकी सडक खण्डलाई पहिलो प्राथमिकता साथ अगाडि बढाइराखेका छौँ। त्यसपछि हाम्रो यही देउखुरीमै भालुबाङदेखि लमैसम्म रेलमार्ग पनि यसै यो क्षेत्रमा पर्ने गर्दछ। त्यसपछि गएर कोइलाबासदेखि लमै सडक खण्ड जो हाम्रो देउखुरी क्षेत्रको विकासको प्रमुख आधारको रूपमा पनि रहेको छ र हामी छिटैभन्दा छिटै यसलाई भन्सारको रूपमा विकास गर्ने अपेक्षा पनि गरिराखेका छौँ र यो पनि तत्काल सम्पन्न हुँदैछ, कालोपत्रे बाटो सम्पन्न हुँदैछ। र यसको सँगसँगै देउखुरीको मेरुदण्डको रूपमा रहेको राप्ती नदीलाई नियन्त्रण गर्ने र त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्ने भनेर सङ्घीय सरकारसँग पनि हामीले त्यत्तिकै छलफल अगाडि बढाइराखेका छौँ। त्यसको निमित्त अहिले ऊर्जा मन्त्रीको विशेष पहलमा एसियाली विकास बैङ्कले अहिलेसम्म नेपाल सरकारले गरेको योजनाहरू बाहेकका क्षेत्रहरूमा एसियाली विकास बैङ्कले राप्ती नदी तटबन्धनको लागि अहिले यो वर्षको लागि 1 अरब बजेट विनियोजन पनि गरेको छ र यसलाई दीर्घकालीन बहुवर्षीय योजना बनाएर अगाडि बढाउने प्रक्रिया अगाडि बढिसकेको छ। त्यसले गर्दाखेरि हुलाकी मार्ग, राप्ती नदी तटबन्धन, रेलमार्ग त्यसपछि कोइलावास भन्सारको विकास यति हामीले सम्पन्न गऱ्यौँ भने देउखुरीको मेरुदण्डको रूपमा, विकासको मेरुदण्डको रूपमा हामीले लिन सक्छौँ र देउखुरी विकासको प्रक्रिया अगाडि बढ्न सक्छ। र यी योजनाहरू अहिले अनगोइङ प्रोजेक्टको रूपमा पनि अगाडि बढिरहेको अवस्था छ। र यसको सँगसँगै प्रदेश सरकारले पनि अहिले सिँचाइको क्षेत्रमा खास गरिकन राप्तीको दक्षिण बेल्ट जो यहाँको किसानहरूको लागि एउटा कोसे ढुङ्गाको रूपमा रहेको बर्कापत सिँचाइ योजना पनि अनगोइङ प्रोजेक्टको रूपमा अगाडि बढिराखेको छ। र यसको सँगसँगै परम्परागत रूपमा सञ्चालन भइरहेका जति पनि कुलाहरू छन् ती कुलाहरूलाई पनि मर्मत सम्भार गर्ने दिशामा हामी चाहिँ अगाडि बढिरहेको अवस्था छ। र यसको सँगसँगै हामीले तपाईँको शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा पनि उत्तिकै प्राथमिकता दिएर शिक्षा र स्वास्थ्य, खानेपानी यी राज्यका दायित्वभित्र पर्छन् र स्वयं राज्यले नै जिम्मेवारी लिने विषय भएको हुनाले जहाँ जहाँ यी क्षेत्रहरूमा आधारभूत सुविधाहरू राज्यले पुर्याउन सकिराखेका छैन, पहिलो प्राथमिकताका साथ प्रदेश सरकारले आधारभूत सुविधाहरू पुर्याउने भनेर त्यही ढङ्गले बजेट विनियोजन गरिएको छ। अहिले हाम्रो दाङ जिल्लामा खानेपानी क्षेत्रमा मात्रै 4 करोड 12 लाख विनियोजन भएको छ। करिब 85-86वटा खानेपानीका योजनाहरू हामीले अगाडि बढाइराखेको अवस्था छ 5 नम्बर प्रदेश सरकारको तर्फबाट। त्यस्तै शिक्षाको क्षेत्रमा पनि प्राविधिक शिक्षालाई प्राथमिकता दिनुपर्दछ। अहिले जसरी तपाईँको शिक्षा क्षेत्रमा म्यानेजमेन्टतिर विद्यार्थीहरूको लहर छ अहिले, यसको सँगसँगै अब म्यानेजमेन्ट र शिक्षा संकायतिरको जनशक्ति पूर्ति भएको मूल्याङ्कन अहिले हाम्रो 5 नम्बर प्रदेशले गरिरहेको अवस्था छ। र अबको माग भनेको प्राविधिक शिक्षा हो। त्यसले गर्दाखेरि प्राविधिक दक्ष जनशक्ति उत्पादन गरेर कृषिलाई आधुनिकीकरण गरेर लैजाने र युवाहरूलाई आकर्षण गर्ने, पुरानो परम्परागत कृषिमा युवाहरू आकर्षित नभएको हुनाले कृषि क्षेत्रमा युवाहरूलाई आकर्षित गर्नको निम्ति मेसिनीकरण र आधुनिकीकरण नगर्दासम्म हामीले 5 नम्बर प्रदेशलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सकिँदैन भन्ने विश्लेषणसहित त्यो तयारी हामीले अहिले अगाडि बढाइराखेका छौँ। त्यसको प्रारम्भिक चरणमा अहिले यो वर्षको बजेटमा हामीले प्रत्येक 52वटै निर्वाचन क्षेत्रमा कृषि स्मार्ट गाउँ स्थापना गर्ने देखि लिएर मझौला खालका कृषि उद्यमहरूलाई अनुदान दिने र यसको सँगसँगै बहुसङ्ख्यक जनता कृषिमा आधारित भएको हुनाले कृषि क्षेत्रबाटै हाम्रो प्रदेशको समृद्धिको सुरुवात गर्नुपर्दछ र त्यो समृद्धि प्रत्यक्ष जनताको घरमा पुग्नु पर्दछ भन्ने मूल सिद्धान्त लिएर अहिले हाम्रो 5 नम्बर प्रदेश सरकार अगाडि बढिरहेको छ। र यसको निमित्त हामीले जनतालाई प्रत्यक्ष नाफा पुग्ने गरी मझौला खालका कृषि उद्यमहरूलाई अगाडि बढाउने प्रोत्साहन दिने भनेर अनुदानहरू पनि व्यवस्था गरिएको छ र सहकारी मार्फत जनतालाई सङ्गठित गर्ने र कृषि क्षेत्रमा आकर्षित गर्ने कार्यक्रमहरू पनि अहिले सञ्चालनमा छन्। जुन कुरा अहिले कृषि मन्त्रालयले थुप्रै सूचनाहरू निकालेर निवेदनहरू लिइरहेको अवस्था छ। यो पनि पुस महिनाभित्र कार्यान्वयनको चरणमा अगाडि बढ्छ। त्यसपछि गएर हामी स्वास्थ्य क्षेत्रमा पनि कम्तीमा 5 नम्बर प्रदेशभरिकै जनताहरूलाई स्वास्थ्य क्षेत्रको पहुँचमा पुर्याउनको निम्ति जसरी संविधानले स्वास्थ्य, आधारभूत स्वास्थ्य जनताको मौलिक अधिकार हो, निःशुल्क स्वास्थ्य जनताको मौलिक अधिकार हो भन्ने छ, यसलाई पनि कार्यान्वयन गर्नको निमित्त अञ्चल हस्पिटलहरूलाई व्यवस्थित गर्ने, हाम्रो दाङ जिल्लामा अञ्चल हस्पिटल छ प्रदेश अन्तर्गतको, र यसको सँगसँगै प्रत्येक गाउँपालिकाहरूमा 15 शय्याको हस्पिटल स्थापना गर्नको निमित्त पनि प्रदेश सरकारले त्यसको अध्ययन डिटेल रिपोर्टहरू तयार पारिराखेको अवस्था छ। र हाम्रो देउखुरीको सन्दर्भमा भन्नुपर्दाखेरि स्वास्थ्य क्षेत्रमा अहिलेसम्म देउखुरीमा एउटा मात्रै प्राथमिक स्वास्थ्य केन्द्र छ। त्यसले गर्दाखेरि कम्तीमा हामीले चारवटै गाउँपालिकामा प्राथमिक स्वास्थ्य केन्द्र र विशेषज्ञ डाक्टरको सुविधा दिनुपर्दछ र त्यसको निम्ति प्रदेश सरकारले गाउँपालिकाहरूलाई अनुदानहरू उपलब्ध गराउनु पर्दछ भन्ने नीति पनि हामीले अँगालेका छौँ। त्यसपछि सम्भव भएसम्म प्रत्येक वडाहरूमा स्वास्थ्य चौकी पनि स्थापना गर्नुपर्दछ र जनताहरू सर्वसुलभ ढङ्गले स्वास्थ्यको सुविधा लिउन्, संविधानमा उल्लेख गरेको अधिकार प्राप्त गरून् भन्ने उद्देश्यसहित हामी अगाडि बढिराखेका छौँ। त्यसपछि हाम्रो संविधानले समाजवाद उन्मुख समाज निर्माण गर्ने, समाजवादी सभ्यता निर्माण गर्ने भनेर जुन परिकल्पना गरेको छ त्यसलाई कार्यान्वयनमा लैजानको निमित्त हाम्रो 5 नम्बर प्रदेश सरकारले पेशेवर कृषकहरू छन् तर उनीहरूसँग जमिन छैन, तिनीहरूको निमित्त करार खेतीको अवधारणा हामीले अगाडि ल्याएका छौँ। त्यस्ता किसानहरूको निमित्त सरकारी जमिन, निजी जमिनहरूलाई 5 नम्बर प्रदेश सरकारले नै लिजमा लिइदिएर फ्रीमा, पहिलो वर्ष फ्रीमा किसानहरूलाई खेती गर्न लगाउने र 10 जनाको बिचमा एकजना व्यवस्थापक पनि व्यवस्था गर्ने र दोस्रो वर्षमा 50% जग्गाको भाडा तिर्दिने र तेस्रो वर्ष 25% जग्गाको भाडा तिर्दिने र चौथो र पाँचौँ वर्षसम्म जाने बेला त्यो किसानलाई आत्मनिर्भर बनाउने, जुन धनी र गरिब बिचको जुन खाडल छ यो दूरीलाई सन्तुलन कायम गर्नको निमित्त अथवा घटाउनको निमित्त यो प्रकारको हामीले कार्यक्रम ल्याएका छौँ। र यसको सँगसँगै म अर्को कुरा पनि भन्छु, देउखुरीमा एउटा विकराल समस्याको रूपमा रहेको यहाँ कमैयाहरूको समस्या छ, सुकुम्बासीहरूको समस्या छ, त्यसपछि अव्यवस्थित बासोबासीहरूको समस्या छ। यो समस्या समाधान गर्नको निमित्त पनि 5 वर्षभित्रमा एक पटकको निमित्त 5 नम्बर प्रदेशभरिकै जनताहरूको प्रत्येकको घरवासको व्यवस्था गर्ने र घरको व्यवस्था गर्ने, जो घरबार विहीन छन्, घरवास विहीन छन्, ती जनताहरूको लागि व्यवस्था गरेर हामीले उनीहरूलाई सुकुम्बासी मुक्त गराउने, कमैयाबाट मुक्त गराउने कार्यक्रम अगाडि बढिराखेको छ।
यहाँले प्रदेश सरकारका विषयगत कार्यालयहरूसँग रहेर कुराकानी गर्नुभयो, जसले यहाँले शिक्षाको कुरा गर्नुभयो, स्वास्थ्यको कुरा गर्नुभयो, कृषिको कुरा गर्नुभयो, होइन, यी यावत कुराहरू गर्नुभयो। तर जनता चाहिँ तत्काल परिणाम चाहन्छ। तर प्रदेश सरकार पहिलो आर्थिक वर्षको कार्यक्रम सकाएर दोस्रो आर्थिक वर्षको मध्यबिन्दुमा छ, तर खासै उपलब्धिमूलक कार्य भएनन् भन्छ नि जनता।
अहिले कस्तो छ भने प्रदेश सरकार भनेको एकदम नयाँ संरचना हो। स्थानीय सरकार हिजो चाहिँ गाविसमा थिए र उनीहरूको केही संरचनाहरू थियो, त्यसले गर्दाखेरि तत्काल स्थापना हुन त्यति अप्ठ्यारो परेन। तर प्रदेश सरकार भनेको नितान्त संविधानले नयाँ संरचना खडा गरेको संरचना भएको हुनाले हामीलाई पहिलो वर्ष व्यवस्थापकीय कार्यहरूमा लाग्न बढी समय लागेको हुनाले तत्काल परिणाम नदेखिएको जस्तो भइरहेको छ। यो पनि हामीले 5 नम्बर प्रदेश सरकारले के भनेको छ त भन्दाखेरि जुन 9 अरब बजेट छ ती सबै बजेटहरूको तत्काल तुरुन्तै अख्तियारी दिएर फिल्डमा जनताले प्रदेश सरकारको काम सुरु भयो भन्ने अनुभूति हामीले चाहिँ दिलाउनु पर्दछ भनेर निर्देशन दिइसकेका छ। एकदम कडाइपूर्वक मुख्यमन्त्री यसमा लागिराख्नु भएको छ र सबै मन्त्रीहरू पनि फिल्डमा गएर आफ्ना संरचनालाई क्रियाशील बनाइराख्नु भएको छ। अब पुस माघसम्म आउने बेलामा प्रदेश सरकारको गतिविधि राम्रोसँग जनताले अनुभूति हुने गरी देख्नुहुनेछ। यही कारणले गर्दाखेरि पनि हामीले बजेट विनियोजन पश्चात संसद स्थगित गरेर सरकारले आफ्ना संरचनाहरू तयार पार्ने र आवश्यक कानुनहरू, थप आवश्यक कानुनहरूको मस्यौदामा लागेको छ। अब व्यवस्थापकीय कार्य सम्पन्न गर्ने बित्तिकै अब संसदको आह्वान हुन्छ र थप कानुनहरू हामी निर्माण गरेर अगाडि बढ्छौँ। जुन यही मङ्सिरको 26 गते संसदको आह्वान भएको छ, योबाट फेरि लगातार हामी 3-4 महिना थप कानुनहरू विकास गर्छौँ, जुन कानुनहरू जनताको दैनिक जनजीवनमा आइपर्ने समस्याहरू समाधान गर्ने कानुनहरू छन्, जस्तै सङ्घ संस्था दर्ता गर्ने, उद्योगहरू दर्ता गर्ने, त्यसपछि प्रशासनिक कार्यलाई नियन्त्रण गर्ने, सुशासन कायम गर्ने, यी प्रकारका कानुनहरू मस्यौदाको चरणमा छन्। यसलाई पनि हामी छिटो टुङ्ग्याएर जनताका दैनिक जनजीवनमा आइपर्ने समस्याहरू पनि नअट्किने गरी कामकाज अगाडि बढ्छन्। त्यसपछि प्रदेश सरकारको अनुभूति हुन्छ। र यसको सँगसँगै मैले अघि नै पनि राखेँ, पञ्चवर्षीय योजना निर्माणको निमित्त 12वटा जिल्लामा हामीले सुझावहरू सङ्कलन गरिसकेका छौँ र यसको पञ्चवर्षीय योजनाको मस्यौदा तयार हुन्छ। यसलाई पनि व्यापक छलफल बहस गरेर समग्रमा 5 नम्बर प्रदेशको आवश्यकता र नयाँ मोडेल बनाउने, सातवटै प्रदेशभन्दा फरक मोडेल बनाउने गरी हामी चाहिँ अगाडि बढिराखेका छौँ। त्यसपछि दोस्रो वर्षबाट अझै गति लिन्छ, अझै गति लिन्छ र जनतालाई 5 नम्बर प्रदेश सरकारका कामकाजहरू देखिने गरी अगाडि बढ्छन्। र सुझाव दिने क्रममा हामी अहिले देउखुरीमा भएको हुनाले देउखुरी क्षेत्रलाई पञ्चवर्षीय योजनाभित्र हाम्रो 5 नम्बर प्रदेशको मध्यबिन्दुमा पनि यो देउखुरी क्षेत्र पर्छ। त्यसले गर्दाखेरि 5 नम्बर प्रदेशकै मध्यबिन्दुमा रहेको देउखुरी क्षेत्रलाई मोडेल सहरको रूपमा विकास गर्ने गरी समग्र देउखुरीलाई एउटै डालोमा राखेर विकास निर्माणको प्रक्रिया अगाडि बढाउनको निमित्त देउखुरी विकास प्राधिकरण 5 नम्बर प्रदेश सरकारले बनाएर अगाडि बढ्नु पर्दछ भन्ने कुरा पनि सँगसँगै उठिराखेको छ। र यसको सँगसँगै अहिले बुटोल भैरवालाई महानगर बनाउने, कोहलपुर नेपालगञ्जलाई महानगर बनाउने जोडेर, त्यसपछि घोराई र तुलसीपुरलाई जोडेर महानगर बनाउने, यी 5 नम्बर प्रदेशका सामरिक र रणनीतिक महत्त्वका क्षेत्रहरू हुन्। चाहे व्यापारिक दृष्टिकोणले, चाहे औद्योगिक दृष्टिकोणले, चाहे तपाईँको अन्तर्राष्ट्रिय सीमा नाका भन्सारको दृष्टिकोणले, यी सबै दृष्टिकोणले पनि महत्त्वपूर्ण क्षेत्र हुन्। र यसमा थप मध्यबिन्दुमा पर्ने हाम्रो देउखुरी क्षेत्र, जुन क्षेत्र अहिले तपाईँको 5 नम्बर प्रदेशको राजधानीको सम्भावना पनि राख्दछ, जुन बहसमा पनि छ, त्यसले गर्दाखेरि पनि हामीले देउखुरी क्षेत्रलाई 5 नम्बर प्रदेश सरकारले एउटा सामरिक महत्त्वको केन्द्रबिन्दुको रूपमा यसलाई विकास निर्माणको हिसाबले अगाडि बढाउनु पर्दछ।
चर्चा पनि छ।
यो अवधारणामा हाम्रो देउखुरीको विकासलाई जोड्नु पर्दछ र अगाडि बढाउनु पर्दछ भन्ने मान्यता अहिले हामीले लिइराखेका छौँ।
म अलिकति पछाडि फर्कन चाहेँ।
हजुर
यहाँले स्वास्थ्यको कुरा गर्नुभयो, अलि महत्त्वाकांक्षी कुरा जस्तो लाग्यो मलाई। अहिले वर्तमान परिवेश हामीले हेऱ्यौँ भने स्वास्थ्य सेवाप्रति, विशेष गरी सरकारी स्वास्थ्य सेवाप्रति स्थानीय जनताको विश्वास घट्दै गएको पाइन्छ नि।
हजुर हो, केही घटनाहरू त्यस्तो पनि छन् र यसको सँगसँगै खास गरिकन तपाईँको
तपाईँलाई म यहीँनिर जोडेर अर्को कुरा गर्न चाहेँ। सामान्य एउटा मेडिकल छ गाउँमा, त्यहीँनिर स्वास्थ्य चौकी छ अर्को, तर मान्छे निःशुल्क औषधि स्वास्थ्य चौकीमा पाइन्छ, स्वास्थ्य केन्द्रमा त्यहाँ जाँदैनन्, नजिकको क्लिनिकमा गएर औषधि लिएर खान्छन् पैसा तिरेर।
हजुर हजुर हो, यसमा मैले
अवस्था यो छ नि अहिले, होइन?
यसमा अझ थप दिन्छु। हाम्रा अञ्चल हस्पिटलहरू छन् होइन, नेपालगञ्ज छ, तुलसीपुर छ, त्यसपछि लुम्बिनीमा छ, लुम्बिनी अञ्चल हस्पिटल छ। त्यहाँ प्राय तपाईँको फार्मेसीहरू छैनन् र डक्टरहरूले जुन क्लिनिकमा चेक गर्छ त्यो क्लिनिकमा मात्रै औषधि किन्न जाने प्रकारको वातावरण बनिराखेको छ। यसलाई पनि प्रदेश सरकारले नियमन गरेर प्रत्येक अञ्चल हस्पिटलहरूमा आफ्नै क्लिनिकको व्यवस्था गर्नु, फार्मेसीको व्यवस्था गर्नुपर्दछ र निःशुल्क औषधिहरू दिने कुरा निःशुल्क दिनुपर्दछ र यसलाई कडाइपूर्वक नियमन गरेर अगाडि बढ्ने भनेर 5 नम्बर प्रदेश सरकार लागिराखेको छ। र जुन यहाँले समस्या दर्शाउनु भएको छ जनताको अविश्वसनीयता, त्यसपछि जुन सुविधा प्राप्त गर्नुपर्ने हो त्यो सुविधा प्राप्त नगर्ने कुरा, यसलाई हामीले नियन्त्रण गर्ने कुरा र सुदृढ बनाएर अगाडि बढाउने कुरामा लागिसकेका छौँ। र म जनताहरूलाई के विश्वस्त बनाउन चाहन्छु भने 5 नम्बर प्रदेशभित्र रहेका सबै स्वास्थ्य चौकीदेखि लिएर अञ्चल हस्पिटलसम्मको सेवालाई जनतामा पुर्याउनको निमित्त हामी गम्भीरतापूर्वक लागिराखेका छौँ र निःशुल्क स्वास्थ्य भनेको छ त्यसलाई पनि कडाइपूर्वक कार्यान्वयनको दिशामा अगाडि बढ्छौँ हामी।
म अर्को विषयमा प्रवेश गर्न चाहन्छु, पर्यटनको क्षेत्रलाई जोडिएर। आज मात्रै हामीले बागनाथ कुटी हेऱ्यौँ बाबाको, त्यहाँ चाहिँ त्यसको व्यवस्थापकीय पक्ष अलिक कमजोर लाग्यो। तपाईँ प्रदेशसभा सदस्य हुन्छ, त्यसलाई चाहिँ पर्यटकीय हब बनाउन सकिँदैन?
नै सकिन्छ। अहिले तपाईँको सबभन्दा बढी बेसी जङ्गलकुटीको विकासको निमित्त म पनि लागिराखेको छु। प्रत्यक्ष रूपमा लागेको छु भन्दा पनि केही फरक पर्दैन। र त्यसको विकासको निमित्त जुन अवधारणा लिइएको छ तपाईँको एउटा ध्यान केन्द्रको रूपमा र जनताहरू या कोही अध्ययन केन्द्रको रूपमा जुन शान्त प्रकारको वातावरण छ त्यो हिसाबले हामीले त्यसलाई विकास गर्नुपर्दछ भन्ने मान्यता लिएका छौँ। हो, यहाँले भने जस्तै व्यवस्थापकीय पाटो पक्कै पनि कमजोर नै छ र मैले पटक पटक यहाँको जनताहरूको ध्यान आकर्षण पनि गराइराखेको छु। जबसम्म गाउँ स्तरबाट सक्रियता हुँदैन, व्यवस्थापकीय क्षेत्रमा तपाईँहरू अगाडि बढ्नु हुँदैन, त्यति बेलासम्म यसले गति लिन सक्दैन भन्ने कुरा पनि राखिराखेका छौँ। र यसको सँगसँगै अहिले हामीले गढवा गाउँपालिका वडा नम्बर 3 लाई लिँदाखेरि जङ्गलकुट्टी अनि चाहिँ यहाँ थारूहरूको ठुलो दरबार, पुरानो 128 वर्ष पुरानो दरबार छ, त्यहाँ मन्दिर पनि छ, राप्ती नदी पनि छ। गाउँपालिकाले पर्यटकीय क्षेत्र घोषणा पनि गरिसकेको अवस्थामा हामीले प्रदेश सरकारले अहिले थारू सङ्ग्रहालय पनि त्यही थारू दरबार 128 वर्ष पुरानो दरबारलाई थारू सङ्ग्रहालय बनाउने, जङ्गलकुट्टीलाई जोड्ने, त्यहाँ मन्दिर छ। त्यसपछि यही स्कुलमा अहिले हामी चाहिँ सरस्वती उच्च माध्यमिक विद्यालयमा छौँ। यही स्कुलको ग्राउन्डमा गाउँपालिका स्तरीय खेलकुद मैदान बनाउने कुरा पनि यही वडामा परेको हुनाले यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गरेर जानुपर्दछ भनेर प्रदेश सरकारको संस्कृति सामाजिक विकास मन्त्रालय, पर्यटन मन्त्रालयदेखि लिएर हामी मुख्यमन्त्रीको समेत ध्यान आकर्षण गराइसकेका छौँ। त्यसले गर्दाखेरि यहाँले भने जस्तै आएका समस्याहरूलाई हामीले समाधान गरेर पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्न सकिन्छ जङ्गलकुट्टीको हकमा भन्नुपर्दाखेरि। त्यसपछि यसको सँगसँगै अहिले राप्तीदेखि दक्षिणपट्टि जखेरा ताल छ, त्यहाँ पनि प्रारम्भिक बजेट अहिले 5 लाख तयार भएको छ, नगरपालिकाले डिपिआर तयार पारेको छ। त्यसको आधारमा अर्को वर्ष हामी अझै वृद्धि गरेर जानेछौँ। त्यसपछि रेहार छ, रेहारमा अहिले 50 लाख बजेट विनियोजन भएको छ प्रदेश सरकारको तर्फबाट। रेहार, जङ्गलकुट्टी, यो थारू दरबार, हाम्रो चाहिँ कोइलावासको रामजनकी मन्दिर छ र जखेरा ताल, यसलाई हामीले विकास गरेर र यसको सँगसँगै राप्ती नदीको वरिपरि पर्यटकीय क्षेत्रको रूपमा विकास गरेर जान सक्यौँ भने पर्यटनलाई आकर्षित गर्न सकिन्छ र प्रदेश नम्बर 5 को मध्यबिन्दुलाई रमणीय एउटा व्यवस्थित सहरको रूपमा विकास गरेर लैजाने योजना हामीले बनाएका छौँ।
यहाँले प्रदेश नम्बर 5 को मध्यबिन्दु भनिहाल्नुभयो, मध्यबिन्दु हो नै, तर पनि प्रदेश सरकार प्रदेशको राजधानी र प्रदेशको नामाकरणमा किन अड्किएको छ?
अहिले अस्थायी राजधानी त्यति बेलाको सरकारले जसरी निर्धारण गर्यो, अस्थायी राजधानी बनाइसकेपछि स्वाभाविक रूपमा हामी त्यहीँ बसेर कामकाज सञ्चालन गर्नुपर्ने 5 नम्बर प्रदेश सरकारको बाध्यता पनि हो। र अहिले राजधानी जस्तो विषयमा हामीले धेरै मतभेद गर्ने, धेरै तपाईँको यसलाई तानातानको विषय बनाउनु हुँदैन र सहमतिमा टुङ्ग्याउनु पर्दछ। नाममा र ठाउँमै हाम्रो ठुलो विवाद भयो भने हामी कसरी विकास निर्माणमा एकजुट हुन सक्छौँ भन्ने मान्यता राखेको हुनाले हामी राजधानीको नाम र स्थानको विषयमा, नाम र मुकामको विषयमा हामीले पेलेर प्रदेश सरकार अगाडि बढिरहेको छैन र सहमतिको प्रयास गरिराखेको छ। किनभने अलि कम्पोजिसन अलि जटिल प्रकारको छ। 2/3 बहुमतले स्थान कायम गर्ने भनेर संविधानमा उल्लेख गरेको छ। अब बुटोलको लागि पनि 2/3 पुग्दैन। त्यसपछि अन्य कुनै क्षेत्रमा हामी लाने बेलामा पनि कसैको पनि 2/3 नपुग्ने अवस्था, भेगीय हिसाब गर्ने बेलामा त्यो अवस्था रहेको हुनाले सहमतिको विकल्प हामीसँग छैन। र हामीले के गर्यौँ त भन्दाखेरि यो प्रदेश सभाको विषय भएको हुनाले प्रदेश सभाले एउटा प्रदेश राजधानी को स्थान र नाम टुङ्ग्याउनको निम्ति एउटा समिति निर्माण गरेको छ र समिति अहिले सुझाव सङ्कलनको चरणमा प्रवेश गरिसकेको छ। लाग्छ राजधानी कस्तो बनाउने, यति बेला 21औं शताब्दीको दुनियाँमा समृद्धि गरेर हामी अगाडि बढ्ने भनिराखेका छौँ भने प्रदेशको राजधानी सामरिक र रणनीतिक महत्त्वको हिसाबले पनि व्यवस्थित ठाउँ व्यवस्थित बनाउनु पर्दछ र सुरक्षित ठाउँमा राख्नु पनि पर्दछ। र सङ्घीयता भनेको जनताको नजिकको सरकार, प्रशासनिक सुगमता र जनताको पहुँच पुग्ने स्थानमा राख्नु पर्दछ भन्ने सैद्धान्तिक मान्यता सहित जानु पर्दछ। त्यसरी जाने बेलामा स्वाभाविक रूपमा हामीले मध्यबिन्दुको छेउछाउको भूभागहरूलाई छनौट गर्नुपर्ने सैद्धान्तिक मान्यतामा सहमति जुटाउनु पर्ने हुन्छ र यही हिसाबले हामी अगाडि बढी।
होइन, यहाँले भनिसक्नुभयो 2/3 चाहिन्छ संविधान अनुसार, 2/3 पुग्ने बुटोलमा पनि अवस्था छैन, अन्यत्र पनि अवस्था देखिँदैन। सदरमुकाम तोकियो भने त्यहाँको थायी संरचना बनाउनु पर्ने होला, थुप्रै गतिविधिहरू छन्।
अनि अर्को विषय पनि छ, यदि बुटवलमै मुकाम तोकिने हो भने बाँके र बर्दियालाई त्यति पाएक पर्दैन, हामी कर्णाली प्रदेशमा समाहित हुनुपर्छ कि भन्ने आवाज पनि उठिरहेको सुनिन्छ नि।
हो, यो जटिल परिस्थिति पनि छ हामीसँग। त्यही भएर हामी 5 नम्बर प्रदेश सभामा के बहस चलाउन खोजेका छौँ भने संविधानले जुन प्रकारको सङ्घीयताको परिकल्पना गर्यो त्यसको मर्मलाई हामीले आत्मसात गर्नुपर्दछ। र अहिले 7वटा प्रदेश प्रारम्भिक चरणमा आफ्नो अभ्यासमा गइसकेको छ। यो बेलामा प्रदेश विभाजनको कुरा उठ्न थाल्यो। नाम र राजधानीकै कारणले प्रदेश विभाजन हुने अवस्था आउन दिनु हुँदैन भन्नेमा हामी सतर्क छौँ र यो 5 नम्बर प्रदेशका सबै सांसदहरूले यो कुरालाई मनन गर्नुपर्दछ, जुन कुरा निकै गम्भीर छ। त्यसले गर्दाखेरि पनि हामी चाहिँ सहमतिको प्रयास गरिराखेका छौँ र सहमति हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
म छोटोमा यहाँबाट एन्सर चाहन्छु, 5 नम्बर प्रदेशको मुकाम दाङ सम्भव छ कि छैन?
राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले, सामरिक दृष्टिकोणले, प्रशासनिक सुगमताको दृष्टिकोणले सम्भव छ। मात्रै के हो त भन्दाखेरि यसमा राजनीतिक सहमतिको आवश्यकता छ र त्यो गम्भीरता र त्यो आवश्यकता, त्यो बोध गराउने बहस छलफल अब हामी प्रदेश सभामा गर्छौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ। म एउटा छोटो प्रश्न गर्न चाहेँ। सपना निधाएर होइन, आँखा खोलेर देख्नुपर्छ भनेको सुनिन्छ। यहाँले यो देउखुरी क्षेत्रको विकासका निम्ति दीर्घकालीन कस्तो किसिमको सपना देख्नु भएको छ छोटोमा?
मैले सपना देखेको अघि नै पनि भने, म त्यही कुरालाई नै निष्कर्षको रूपमा लिन चाहन्छु। देउखुरी विकासको निमित्त प्रदेशकै मध्यबिन्दुको अवधारणामा हामी जानुपर्दछ र 5 नम्बर प्रदेशभरि नै हिँड्ने बेलामा यहाँ सबै प्रकारका सुविधाहरू उपलब्ध हुने हिसाबले हामीले यहाँका संरचनाहरू निर्माण गर्नुपर्दछ। त्यही हिसाबले यहाँका सबै क्षेत्रमा, चौतर्फी क्षेत्रमा भौतिक पूर्वाधारदेखि लिएर कृषिदेखि लिएर व्यवस्थित सहरसम्मको परिकल्पना गरेर अथवा तपाईँको त्यसको डिजाइन गरेर अगाडि बढ्नुपर्दछ भन्ने मान्यता मैले लिएको छु र प्रदेश नम्बर 5 को मुटुको रूपमा देउखुरी क्षेत्रलाई विकास गर्नुपर्दछ भन्ने सपना मैले बोकेको छु।
हस् त, यहाँको सपना साकार होस्, हाम्रो यही शुभकामना छ।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
यहाँले महत्त्वपूर्ण समय, व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
दर्शकबिन, स्थानीय विकासको यो अङ्कमा आज हामीले प्रदेश सरकारको भूमिका र प्रदेश सभा सदस्यले गर्नुपर्ने कार्य र जनताको अपेक्षाको विषय लिएर यहाँहरूमाझ उपस्थित भयौँ। अर्को साता फरक फरक नयाँ विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। अर्को साता फरक फरक नयाँ विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।